ल है साथीहरू, नमस्कार। फेरि पनि आजको दिन सुरुवात गर्दैछु। अब यो चाहिँ ड्राइभ गर्न थालेको छु, अब ड्युटी सुरु होइन, यस्तै छ अब जिन्दगी। गाडीहरू पार्किङ लाउँदैछ, हाम्रो नेपाली गोपाल दाइ रहेछ। ड्युटी सुरु गर्यो होला सरहरू। अब के गर्नु, यस्तै छ विदेशीको पीडा। यो लडाइँले गर्दाखेरि काम चाहिँ अब राम्रो छैन, र पनि के गर्नु, अब हिँड्नै पर्यो। केही पाउँछ कि, दुई चार पैसा कमिन्छ कि भन्ने आशमा हिँड्नै पर्यो। त्यस्तो छ, के गर्नु अब। अब मान्छे चाहिँ पहिला जस्तो छैन कमाइ चाहिँ, ट्याक्सीमा त्यही हो, अलिक गाह्रै छ। पहिला पहिला चाहिँ मान्छे जतिखेर पनि पाउँथ्यो, यो लडाइँ भएपछि यता चाहिँ एकदमै गाह्रै छ ट्याक्सीमा गरी खानलाई। र पनि अब के गर्नु त, आफ्नो हातमा केही हुँदैन, केही हुन्छ कि भन्ने आशमा हिँड्नै पर्यो होइन। आजको दिन कस्तो हुन्छ हेरौँ। अब कस्टमर त छैन जस्तो छ त। खै यतिखेर त पहिला त फ्याटफ्याटी हात दिन्थ्यो, बुकिङ पनि आउँथ्यो, खै त बुकिङ पनि छैन, यो टाढा बजेको छैन। बजे त हुन्थ्यो। यस्तो छ है। पहिला क्या आउँथ्यो क्या बुकिङहरू, कस्तो इजी पाराले पैसा कमाउन सकिन्थ्यो। आजभोलि चाहिँ धेरै नै गाह्रो भएको छ। प्लस ट्याक्सी पनि धेरै नै छ मार्केटमा, कस्टमर कम छ, अनि त्यही माथि अरू अरू पनि के अरे यो कालीसरले उठाएर हैरान बनाउँछ कस्टमर जति, अनि गाह्रै छ। ट्याक्सीहरू यसरी हिँडिरहेछ। अब हेरौँ आजको दिन के हुन्छ। हामीले चाहिँ कस्टमर झारिसकेको अवस्था एमएस इन्जिनियरिङमा है त साथीभाइहरू। दुबई भनेर पनि हुँदैन, दुबईमा पनि यस्तो ठाउँहरू पनि छ होइन। जाँदैछ हामी चाहिँ यो कटेपछि चाहिँ इन्टरनेसनल सिटी फेज 2 भनेर चाहिँ आउँछ है। उहाँ पर छ नि त्यहाँ चाहिँ फेज 2 छ है।